इलेक्सनको आसपास छौँ र नेप्से इलेक्सन साइकल र नेप्सेको रिलेसन हामीले हेर्ने हो भने यहाँहरूले देख्न सक्नुहुन्छ कि विशेष गरेर इलेक्सन साइकलहरू सबभन्दा इम्पोर्टेन्ट मानिन्छ र सामान्यतया तपाईँको चाहिँ निश्चित समय अवधिमा नियमित इलेक्सन हुने देशहरूमा स्पष्ट साइकलको इम्प्याक्ट देख्न पाइन्छ, जहाँ चाहिँ फिक्स क्यालेन्डरमा होइन तपाईँको चाहिँ कुनै तपाईँको मिड टर्म इलेक्सन छोड्ने हो भने रेगुलर इलेक्सन भइरहने कन्ट्रीहरूमा हेर्नुहुन्छ भने हजुरहरूले चाहिँ विशेष गरेर प्रि इलेक्सन इयरमा चाहिँ बढी भोलाटाइल हुन्छ मार्केट, किनभने तपाईँको चाहिँ कस्तो सरकार आउँछ, कस्तो पोलिसी लिएर आउँछ होइन, यी यावत कुराहरूमा कन्फ्युजन देखिने भएकोले विशेष गरेर प्रि इलेक्सन इयरहरूमा बढी भोलाटाइल देखिन्छ बजारमा चाहिँ। बजारमा भने अब हाम्रोमा संविधान त प्रत्येक 5 वर्ष को चुनावको व्यवस्था गरेको छ हाम्रो संविधानले, तर हामीसँग स्थिर सरकार नहुँदा तपाईँको चाहिँ हामीले नियमित रूपमा 5 वर्षको चुनाव भन्दा पनि हाम्रो चाहिँ त्यो किसिमको अनियमित चुनाव चाहिँ बढी हुने गर्छ नेपालमा। र त्यसका बावजुद पनि अहिलेसम्म नेप्सेको सुरुवातदेखि अहिलेसम्मको चुनावहरूको डाटा हेर्ने हो भने हजुरको अगाडि चार्ट क्लियरली देख्न सक्नुहुन्छ। पहिलो चुनाव जुन है त, चुनाव त धेरै भयो, हामी नेप्सेको चार्ट आइसकेपछि कुरा हुँदैछ यहाँनिर चाहिँ। सन् 1999मा जुन चुनाव भएको थियो त्यो चुनाव पछि हेर्नुहुन्छ भने हजुरहरूले चाहिँ नेप्सेले एउटा राम्रो मुभ लिएर टप लगाएको थियो चुनावभन्दा पछि पहिलो चुनावमा। र त्यसै गरेर 2008को जुन इलेक्सन भएको थियो नेपालमा, त्यो इलेक्सनको पनि हजुरले स्थिति हेर्नुहुन्छ भने करिब करिब करेक्सन हुँदै गरेको मार्केट चुनाव पश्चात फेरि बढेर टप लगाएको स्थिति थियो। त्यसै गरेर 2013को चुनाव पश्चातको मार्केटको डाटा हेर्नुहुन्छ भने त्यो 2013को जुन चुनाव भएको थियो त्यो चुनावपछि नेप्सेले लगत्तै तपाईँको चाहिँ राइज गर्दै तपाईँको चाहिँ टप लगाएको थियो भने पछिल्लो दुईवटा चुनावहरू 2017को चुनावमा तपाईँको चाहिँ बजार घट्ने क्रममा थियो र त्यसको लगत्तै तपाईँको चाहिँ चुनावपछि केही समय घटेर त्योभन्दा पछि बजार सम्हालेको स्थिति देखिन्छ। हेर्नुहोस् है त, इलेक्सन पछि तपाईँको धेरै नघटिकन लगभग लगभग बियरले बटम लाएर त्यहाँदेखि रिभर्स भएको सङ्केत देखिन्छ भने त्यसै गरेर लास्ट इलेक्सन जुन 2022मा भएको थियो, 22को चुनावमा लगभग लगभग नेप्सेले चाहिँ त्यही आसपासको बटमभन्दा तल नझरिकन इलेक्सन पश्चात बटम लाइकन बिस्तारै माथि आउँदै गरेको स्थिति देखिन्छ। त सरसर्ती यसबाट एउटा के प्याटर्न एनालाइज हामी गर्न सक्छौँ भने तपाईँको चाहिँ नेप्सेको तपाईँको चाहिँ स्थिति हेर्ने हो भने हरेक इलेक्सन पश्चात या त बढ्ने र घट्दैछ भने पनि तपाईँको चाहिँ नजिकै बटम लाएर बढ्ने प्रवृत्ति देखिन्छ है त। चुनावपछि लगातार घटेको मार्केट चाहिँ भेटिँदैन। खालि 2017को स्थिति हेर्नुहुन्छ भने हजुरले अलिकति केही समय घटेर तर नियर बाई नै बटम लगाएको स्थिति थियो भने त्योभन्दा अघिल्ला तिनवटा चुनावमा निरन्तर नेप्से बढेको थियो भने लास्ट इलेक्सनमा पनि तपाईँको चाहिँ नेप्से बटम एरियामा थियो, त्योभन्दा तल चाहिँ नेप्से घटेको स्थिति देखिँदैन। त्यसबाट पनि स्पष्ट जुन मार्केट स्मार्ट हुन्छ भन्ने कुरा स्पष्ट देखिन्छ। तपाईँको चाहिँ यदि हाम्रोमा पनि तपाईँको चाहिँ एउटा स्टेबल गभर्मेन्ट बन्ने हो भन्ने तपाईँको चाहिँ मार्केट कन्फिडेन्स त्यसले बढाउँछ भन्ने कुराको यसबाट पनि हामी एउटा आकलन गर्न सक्छौँ। र कुनै पनि अर्थतन्त्रको निम्ति तपाईँको चाहिँ स्थिर सरकार, स्पष्ट तपाईँको चाहिँ इकोनोमिक पोलिसीहरू, मोनिटरी पोलिसी, फिस्कल पोलिसीदेखि लिएर सबै कुराहरू चाहिँ ओभरअल मार्केट चल्ने भनेको तपाईँको चाहिँ फन्डामेन्टल फ्याक्टबाट हो, यसमा कुनै पनि दुविधा छैन। त त्यसको निम्ति सबैभन्दा भरपर्दो आधार भनेको चाहिँ स्टेबल गभर्मेन्ट हुन्छ। र जसरी हाम्रो सरकारहरूमा अस्थिरता छ र त्यसका बावजुद पनि इलेक्सन पश्चात हेर्नुहुन्छ भने सामान्यतया नेप्से बढ्ने र घट्दै गरेको छ भने बटम लाउने प्रवृत्ति छ है त। घट्दै गरेको छ भने बटम लाउने प्रवृत्ति छ। र योचोटि पनि हामी अब लगभग लगभग इलेक्सनको फेजमा छौँ तपाईँको चाहिँ, र सम्भवतः अहिले हामी एक किसिमको तपाईँको के हो त भन्दा नेप्से रेन्ज इनसाइड रेन्ज छ प्राइमेरी मुभबाट हेर्दा, एकछिन पछि हेरौँला। त दुई किसिमले हेर्दा हजुरले ध्यान दिनु होला। एउटा सिजनल साइकलको आधारमा हेर्ने हो भने पनि हामी तपाईँको चाहिँ लगभग लगभग जुन सिजनल बटमको आसपास हामी नजिक छौँ है त। मार्चमा नर्मल्ली नेप्सेले चाहिँ अधिकांश वर्षहरू 2000देखि 2017देखि यताको डाटा हेर्ने हो भने औसतन मार्चतिर तपाईँको चाहिँ एउटा बटम लाउने जुन सिजनल साइकल छ त्यसको नजिक छौँ भनेपछि हजुरले कुरा बुझ्नुहुन्छ। त यतिखेर तपाईँको चाहिँ के हो त भन्दा हामीले डिसिप्लिन ट्रेड गरेका छौँ भने र हामी क्यासमा छौँ भने के हो त भन्दा जहाँ जहाँ हजुरले रिभर्सल प्राइस प्याटर्नहरू फेला पार्नुहुन्छ र विशेष गरेर तपाईँको चाहिँ यहाँहरूको स्टकहरू जहाँ चाहिँ कन्टिन्युसनमा रिभर्सलको प्याटर्नहरू यहाँहरूले फेला पार्नुहुन्छ त्यस्तो स्टकहरूमा बिस्तारै पोजिसन बनाउने बेला चाहिँ आउँदैछ है। यसरी सिजनल साइकलबाट हेर्ने हो भने पनि। र अर्को तपाईँको चाहिँ जुन इलेक्सन साइकलको इम्प्याक्टबाट हेर्ने हो भने पनि तपाईँको चाहिँ हामी इलेक्सन अब तपाईँको चाहिँ के हो त भन्दा इलेक्सन टाइमली मतलब हाम्रो जुन डेटमा इलेक्सन छ र त्यसको रिजल्ट यदि तपाईँको चाहिँ स्टेबल गभर्मेन्टतिर गयो भने एकदमै राम्रो मुभ मार्केटले बनाउन सक्छ। र पनि जुन प्रकारले लास्ट इलेक्सनदेखि अहिलेसम्म नेप्सेले चाहिँ एउटा साइकल कम्प्लिट गर्न नसकेको स्थिति छ र आशा गरौँ यो इलेक्सन पश्चात नेप्सेले चाहिँ साइकल कम्प्लिटको बाटोतिर पनि अगाडि जाला भन्ने कुरा चाहिँ एक्सपेक्ट गरौँ है त। र टाइम कति लिन्छ यो टाइम साइकलदेखि लिएर तपाईँको चाहिँ फेजको कुराहरू हामी आउने हप्ता प्रस्तुत गर्नेछौँ यहाँहरूको लागि चाहिँ।
कलश स्टक मार्केट ब्रोकर नम्बर 74 द्वारा आयोजित सेयर तालिममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रा विशेषताहरू: टिएमएस डिम्याट खाता अनलाइन मार्फत सजिलै खोल्न सकिने, बिक्री गरेको सेयरको भुक्तानी समयमै पाइने, पोर्टफोलियो म्यानेजमेन्ट सहितको सफ्टवेयर निशुल्क उपलब्ध गराइने, लिमिट कोल्याट्रल अटो थपिने सुविधा उपलब्ध गराइने, समय समयमा सेयर सचेतना सम्बन्धी तालिम प्रदान गरिने, खरिद गरेको सेयरहरू कलशकै डिम्याट भएमा खातामा पठाइने। तपाईको हातको मोबाइलमा पनि कलश स्टक मार्केट उपलब्ध छ। हामी मोबाइल एपसहित तपाईसँग जोडिएका छौँ। यस सफ्टवेयरबाट तपाईले ब्रोकरसँगको हिसाब घरमै बसी बसी थाहा पाउन सक्नुहुनेछ। ब्रोकरमा रहेको पोर्टफोलियो अटो अपडेट हुनेछ। लाइभ टेक्निकल चार्ट हेर्न र सेभ गर्न सक्नुहुनेछ। Broker handling, accumulation and distribution हेर्न सकिनेछ। फन्डामेन्टल एनालाइसिसका लागि सम्पूर्ण डाटा उपलब्ध छ। कलश स्टकमै डिम्याट खाता किन खोल्ने? क्लोज आउटको 20% पेनाल्टीबाट बच्नका लागि, लिमिट कोल्याट्रलमा सहजता हासिल गर्नका लागि, सेयर रोक्का र फुकुवामा सहजता प्राप्त गर्नका लागि, कलशकै डिम्याट भएमा सेयर खातामा प्राप्त गर्नका लागि कलश stock market broker number 74। Kalash stock market head office, Buddhanagar, Kathmandu, near Butwal power company BPC. Contact us. Branch office, Milanchowk, Butwal, opposite to Siddhartha Bank. Contact us. Kalash stock market broker number 74 को फेसबुक र टिकटकमा सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी लिनका लागि कलश स्टक मार्केट ब्रोकर नम्बर 74 को फेसबुक र टिकटकलाई फलो गर्नुहोस्। सेयर बजार सम्बन्धी तपाईसँग कुनै प्रश्न, जिज्ञासा अथवा कलश स्टक मार्केट ब्रोकर नम्बर 74 सँग सम्बन्धित कुनै गुनासो भएमा तपाईले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईको लगानी हाम्रो साथ। कलश स्टक मार्केट ब्रोकर नम्बर 74।